राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा पास गरेका विद्यार्थीहरूले राष्ट्रिय परीक्षा बोर्डले दिने ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट कहाँबाट लिने, कसरी लिने, दस्तुर कति लाग्छ त? आजको यस भिडियोमा म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा पास गरेका विद्यार्थीहरूले ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट कसरी लिने भनेर हाम्रो च्यानलमा धेरै विद्यार्थीले प्रश्न सोधिरहनु भएको थियो। यसै सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्ड शाखा कार्यालय कोहलपुर बाँकेले चाहिँ एक सूचना निकालेको छ। यो सूचना शाखा कार्यालय कोहलपुर बाँकेको भए तापनि सम्पूर्ण कार्यालयहरूमा चाहिँ यही सूचना लागू हुन्छ। त्यसैले तपाईँहरूले ध्यान दिएर चाहिँ यो भिडियोलाई हेर्नुहोला। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि, श्री कक्षा 12 सञ्चालन भएका माध्यमिक विद्यालय र क्याम्पसहरू बाँके बर्दिया भनेको छ। विषय जानकारी सम्बन्धमा भनिएको छ। प्रस्तुत विषयमा राष्ट्रिय परीक्षा बोर्डद्वारा मिति 2083 3 महिना 5 गते प्रकाशित कक्षा 12 को नतिजामा उत्तीर्ण विद्यार्थीहरूको ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल टिएमपी प्रमाणपत्रका लागि नतिजा प्रकाशन भएको 15 दिनपछि शुल्क बुझाउन सकिने व्यवस्था भएको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ भनिएको छ। साथै नियमित विद्यार्थीको उक्त प्रमाणपत्रका लागि बोर्डबाट तोकिएको शुल्क प्रति विद्यार्थी 1500, 1500 रुपैयाँ मात्रका दरले सम्बन्धित विद्यालयहरूले एकमुष्ट रकम यस कार्यालयको बैंक खातामा दाखिला गरी तपसिल बमोजिमका कागजातसहित बैंक भाउचर बुझाउन हुन अनुरोध गरिन्छ भनिएको छ। तपसिल कक्षा 11 र 12 मा तोकिएको न्यूनतम ग्रेड प्राप्त गरेको ग्रेड सिट स्वयंले प्रमाणित गरेको वा लेजर प्रमाणित प्रति भनेको छ। तपाईहरुको चाहिँ कक्षा 12 को टिएमपी अर्थात् ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटहरू चाहिँ विद्यालयबाट तपाईले चाहिँ लिन सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ टिएमपी को चाहिँ दस्तुर 1500 चाहिँ तोकेको छ र सम्पूर्ण विद्यालयहरूलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ के भनेको छ भन्दाखेरि विद्यार्थीहरूको चाहिँ कक्षा 11 र 12 मा चाहिँ तोकिएको न्यूनतम ग्रेड प्राप्त गरेको ग्रेड सिट वा लेजरको चाहिँ प्रमाणित प्रति लिएर राष्ट्रिय परीक्षा बोर्डमा बुझाएर बैंक भाउचर चाहिँ बुझाएपछि विद्यालयले चाहिँ टिएमपी प्रमाणपत्रहरू चाहिँ लिनेछ र तपाईहरुले चाहिँ विद्यालय मार्फत चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटहरू लिन सक्नुहुन्छ। र यहाँनिर चाहिँ हामीलाई बैंक खाताको विवरण भनेको छ। यो चाहिँ तपाईहरुको विद्यालयले गर्छ, त्यसैले मैले यहाँनिर स्क्रिनमा चाहिँ सो गरिदिएको छु, यहाँ चाहिँ रिड आउट गरिनँ। मैले चाहिँ सम्पूर्ण जानकारी तपाईहरुलाई दिइसकेको छु। यदि तपाईहरुलाई चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको बारेमा चाहिँ थप जानकारी चाहियो भने चाहिँ यसै भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।